नमस्कार दर्शकबृन्द, सदाका झैँ आज पनि म तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुमाझ म कसरी रिसलाई नियन्त्रण गर्न सकिन्छ, रिस व्यवस्थापन सम्बन्धी टिप्स लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू तपाईहरुमा आइरहन्छ। त्यो भिडियोले पक्कै पनि तपाईको जीवनमा केही नयाँ कुराहरू सिर्जना गर्न, आफूलाई नियन्त्रण गर्न अझै प्रभावकारी बनाउँदछ। आज तपाईहरुमा आज रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने भिडियो लिएर उपस्थित भएको छु। अब हेर्नुहोस्, हामीलाई रिसले के गर्दछ त? सानो कुरामा पनि हामीलाई रिस उठ्छ। रिस उठ्यो भने के हुन्छ होला? के हुन्छ होला भने रिस उठेपछि हामी अरूसँग झगडा गर्छौँ, नराम्रो कुरा गर्छौँ, जसले हाम्रो सम्बन्ध बिग्रिन्छ। हामी एउटा काम गर्ने व्यक्ति छौँ भने हाम्रो ओनरसँग रिस उठ्यो भने के गर्छौँ? ओनरसँग हामी जङ्गिन्छौँ, ओनरसँग हामी ठुलो स्वरमा कराउँछौँ। त्यो हुँदा ओनरलाई त्यो कुरा चित्त नबुझेर हाम्रो जागिर पनि जान सक्छ। श्रीमान र श्रीमती बीच त्यही रिसका कारण सानो कुरामा ठुलो इस्यु बनेर सम्बन्ध विच्छेदसम्मको घटना पुग्न सक्छ। त्यसैले हामीले जहिले पनि रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ, व्यवस्थापन गर्न सक्नुपर्छ। यदि हामीले यसरी रिसलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो जीवनमा सानो कुराले नै ठुलो दुर्घटना निम्ताइदिन्छ। त्यसै विषयमा रहेर आज तपाईहरूमाझ म रिस नियन्त्रण गर्ने विषयमा कुरा गर्नेछु। लागौँ विषयवस्तुतर्फ। रिसलाई नियन्त्रण गर्नको लागि सबैभन्दा पहिला तपाईलाई एकदमै रिस उठेको छ भने एकछिन शान्त हुनुहोस् र तपाईँ हिँड्नुहोस्। रिसा अवस्थाबाट भाग्दा तपाईँ शान्त महसुस गर्नुहुन्छ वा कुनै कुरा बुझ्न मद्दत पाउनुहुन्छ। नकारात्मक शक्तिलाई जलाएर समस्याबाट उम्कन सक्नुहुन्छ। बाहिर निस्किएर प्रकृतिमा ध्यान केन्द्रित गर्नु अझ उपयोगी हुन्छ। नबिर्सनुहोस्, प्रायःजसो अवस्थामा तुरुन्तै प्रतिक्रिया देखाइँदैन सक्नुहुन्छ र कसैले जवाफ दिनु अघि शान्त रहन र समय दिन सक्नुहुन्छ। यसो गर्दा हामीले कसैलाई कुनै कुराको जवाफ दिनु पूर्व सोचियो भने हामीले नकारात्मक जवाफ दिनबाट बच्न सक्छौँ। त्यसो भयो भने हाम्रो सम्बन्ध नबिग्रन सक्छ। पहिलो प्रतिक्रियालाई नियन्त्रणमा राख्नुहोस्। तपाईलाई सानैदेखि रिस उठ्यो भने तपाईको पहिलो प्रतिक्रिया राम्रो नहुन सक्छ। तपाई आफ्नो गाडीलाई लात हान्न, भित्तामा मुक्का लगाउन वा कसैलाई चिच्याउन चाहनुहुन्छ होला। सुरुमा यस्तो प्रतिक्रिया देखाउन खोज्नुको साटो तपाई जे गर्न चाहनुहुन्छ त्यो राम्रो र सही हो कि होइन भनेर आफैलाई सोध्नुहोस्। एक मिनेट लिनुहोस् र तपाईले कसरी साँच्चै काम गर्नुहुन्छ भनेर बुझ्नुहोस्। तपाईलाई कुन कुराले शान्त पार्न सक्छ त्यसबारे सोच्नुहोस्। तपाईको पहिलो प्रतिक्रिया अक्सर हिंस्रक, विनाशकारी र पूर्णतया तर्कहीन हुन सक्छ। यस्तो प्रतिक्रिया देखाएर परिस्थितिलाई नराम्रो नबनाउनुहोस्। नृत्य रोज्नुहोस्। जब तपाईँ साँच्चै रिसाउनुहुन्छ, तपाईले गर्न सक्ने कुरा एउटा जसले तपाईको मुड सुधार ल्याउने हो, त्यो नृत्य हो। रिस उठ्दा आफूलाई मनपर्ने डान्स धुनमा गीत गाउँदै नाच्न थाल्नुहोस्। यसले बाह्य उत्तेजनाद्वारा तपाईको विषाक्त आवेगलाई हटाउन सक्छ। यदि यो तरिका साँच्चै तपाईलाईमा काम गर्छ भने रिसले चुर हुँदा सधैँ आफूलाई मनपर्ने गीत गाएर नाच्न सक्नुहुन्छ। गहिरो सास फेर्नुहोस्। सिधै कुर्सीमा बस्नुहोस्। त्यसपछि 6 नम्बरसम्म बिस्तारै नाकबाट गहिरो सास फेर्नुहोस् र 8 वा 9 को गन्ती नभएसम्म सास फेर्नुहोस्। रोक्नुहोस् र 10 पटक दोहोऱ्याउनुहोस्। आफ्नो सासमा ध्यान केन्द्रित गर्ने कोसिस गर्नुहोस्। चित्त दुखेको जस्तो सुकै कुरा मनमा नराख्नुहोस्। 50बाट काउन्टडाउन सुरु गर्नुहोस्। ठुलो स्वरमा गन्दा वा आफैमा कानेखुसी गरेर 1 मिनेट पनि नबित्दै तुरुन्तै शान्त हुन सक्नुहुनेछ। यसो गर्दा आफ्नो शरीरलाई शान्त राख्ने प्रयास गर्नुहोस्। यसो गर्दा तपाईले चिन्ता गर्नुपर्ने एक मात्र कुरा सङ्ख्या हो। यो सरल र ठोस कार्यमा ध्यान केन्द्रित गरेर तपाईले आफ्नो समस्याबाट आफूलाई टाढा राख्न सक्नुहुनेछ र साथै समस्याको समाधान गर्न सक्नुहुनेछ, सामना पनि गर्न सक्नुहुनेछ।
यदि तपाईँ अझै पनि रिसाउनु भएको छ भने व्यायाम दोहोऱ्याउनुहोस् र 100बाट फेरि गन्ती गर्न थाल्नुहोस्। मनन गर्नुहोस्। मननले तपाईँको भावनालाई नियन्त्रणमा राख्छ। रिसको वशमा नपर्न लागेको महसुस गर्दै हुनुहुन्छ भन्ने मनन गर्नुहोस्। रिसको अवस्थाबाट आफूलाई हटाउनुहोस्। छतमा, बाहिर कतै कतै पनि आफू रिसमा छैन भन्ने कुरा सोच्नुहोस्। ढिलो र गहिरो सास लिनुहोस्। यो सासलाई कायम राख्दा तपाईँको मुटुको धड्कन एकदमै तल झर्नेछ। तपाईँको सास यति गहिरो हुन्छ कि सास फेर्दा पेट सुनिन्छ। आफ्नो दिमागलाई आराम दिन सास फेर्दा आफ्नो शरीर सुनौलो सेतो बत्तीले भरिएको हेर्नुहोस्। तपाईँले आफ्नो शरीरबाट निस्कँदा डिसेन्ट्री वा कालो भएको हेर्नुहोस्। हरेक बिहान मनन गर्ने बानी बसाल्नुहोस्। रिस नउठे पनि यसले मलाई सामान्य रूपमा अझ शान्त महसुस गराउनेछ। एउटा शान्त दृश्य कल्पना गर्नुहोस्। आँखा बन्द गर्नुहोस् र संसारमा आफूलाई मनपर्ने ठाउँको कल्पना गर्नुहोस्। समुद्र किनारमा होस् जहाँ तपाईँ सानोमा बिदा मनाउन जानुहुन्छ, अथवा किशोरावस्थामा जाने सुन्दर ताल। यो तपाईँले पहिले कहिल्यै भ्रमण नगर्नु भएको दृश्य हुन सक्छ। जङ्गल, फुलको क्षेत्र अथवा सुन्दर दृश्य। तुरुन्तै शान्त महसुस गर्न सक्ने गरी ठाउँ छान्नुहोस् र तपाईँको सास तुरुन्तै सामान्य हुन सक्छ। हरेक सानो बारिकीमा ध्यान दिनुहोस्। तपाईँले जति धेरै असजिलो देख्नुहुन्छ त्यति नै रिसाहा विचारहरू हटाउन सक्नुहुन्छ। आकस्मिक सङ्गीत सुन्नुहोस्। तपाईँलाई मनपर्ने कुनै पनि गायक सुन्दा तपाईँ शान्त हुन सक्नुहुन्छ र राम्रो मुडमा फ्रेस बन्न सक्नुहुन्छ। सङ्गीत सुन्दा तपाईँलाई पक्कै पनि आफ्नो सम्झनामा हारेर खुसी महसुस हुन सक्छ। रिसको स्रोत थाहा नभए पनि यसले क्रोधित र उत्तेजित मानिसहरूलाई शान्त पार्न सक्छ। शास्त्रीय सङ्गीत र जात विशेष गरी मानिसहरूलाई शान्त पार्न उपयोगी छन्, तर तपाईँमाथि के काम गर्दछ पत्ता लगाउनुहोस्। आफ्नो सकारात्मक सोचाइमा ध्यान दिनुहोस्। आफ्नो सकारात्मक सोचाइमा स्पष्ट ध्यान दिएर रिस कम गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस् र तपाईँको बाटोमा आउने हरेक नकारात्मक विचार हटाउनुहोस् र कम्तीमा पनि 3वटा सकारात्मक कुराबारे सोच्नुहोस्। सकारात्मक सोचाइ तपाईँको चिन्ताको सकारात्मक पक्ष हुन सक्छ। सकारात्मक विचार केही उदाहरणहरू यस प्रकार छन्। म यति बलियो छु कि म त्यसलाई सम्हाल्नेछु। चुनौतीपूर्ण परिस्थिति अगाडि बढ्ने मौका हो। म सधैँका लागि रिसाउने छैन। यो क्षणिक अनुभूति हो। हामीले यी विधिहरू अपनायौँ भने आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छौँ। मैले तपाईँहरूमा आज 9वटा बुँदा राखेँ मित्रहरू। यसरी हामीले यस्ता कुरामा ध्यान दिन सकेको खण्डमा अवश्य पनि आगामी दिनमा हामीमा उठ्ने रिस, त्यो रिसलाई हामी आफ्नै हातबाट कन्ट्रोल गर्न सक्छौँ, हाम्रै बसमा पार्न सक्छौँ र त्यस्ता घटनाबाट, त्यस्ता रिसबाट उत्पन्न हुने घटनालाई हामी कन्ट्रोल गर्न सक्छौँ। हामी त्यसलाई हाम्रो जीवनमा व्यवस्थापन गर्न सक्छौँ, जसले नकारात्मक प्रतिक्रिया जनाउनबाट बच्नेछ। आशा छ तपाईँहरूलाई यस भिडियो पक्कै पनि सकारात्मक ऊर्जा दिनेछ। यदि तपाईँहरूलाई यो भिडियोले सकारात्मक ऊर्जा दिएको छ भने र फेरि पनि यसको अर्को पार्ट, अरू पनि केही भिडियो, अरू पनि केही पोइन्टहरू छन्, अरू पोइन्टहरू पनि सुन्ने विचार हजुरमा उत्पन्न हुन्छ भने अवश्य कमेन्ट गर्नुहोला। म अर्को भाग पनि लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।